स्थापना गरौँ र यो सार्वजनिक पोसाक व्यवस्थापना गरिसकेपछि मात्रै यो देश पोसाकमय देश हुनेछ, संस्कृतिमय देश हुनेछ भन्न चाहन्छु। र हामी यहाँ आज जति पनि अभियन्ताहरू जम्मा भएका छौँ, विशेष गरेर जागौँ युवा अभियान नेपालले पनि टोपी दिवसको जुन सुरुवात गर्दै यहाँ आज।
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला म शान्ति बाटिका नजिकै छु। र्यालीमा छैटौँ पोषक दिवसमा छौँ। पोषक भन्ने बित्तिकै हामी दौरा सुरुवाललाई लिने गर्छौँ। म पनि दौरा सुरुवालमा छु। तपाईँहरू सम्पूर्णलाई यो विशेष रूपमा एउटा रिपोर्टको रूपमा प्रस्तुत गर्दैछु। नेपाली पोषक त्यसैमा पनि महत्त्वपूर्ण छ। नेपाली पोषकलाई हामीले राष्ट्रिय पोषकको रूपमा लिइरहँदा, ढाका टोपी र दौरा सुरुवाललाई हामीले राष्ट्रिय पोषकको रूपमा लिइरहँदा, यसको लोप भइराखेको समाचारहरू बाहिर आइरहँदा र यसलाई जोगाउनुपर्छ भनेर हामीले अङ्ग्रेजी नयाँ वर्षको रूपमा राष्ट्रिय पोषक दिवसको रूपमा यसलाई लिने गर्दछौँ। र गत केही वर्षदेखि यसलाई विशेष रूपमा लिँदै आइरहेको छ राष्ट्रिय लोकसञ्चारकर्मी नेपाल अनि विभिन्न सङ्घ संस्थाहरू यहाँ रहिरहँदाखेरि म पनि हाम्रो सम्पूर्ण टिमहरू, पत्रकार टिमहरू पनि आफ्नो पोषकको साथमा यहाँ आएको थियो र सोही अनुसार हामीले लिएको केही रिपोर्टहरू तपाईँको लागि अबको क्रममा प्रस्तुत गर्दैछौँ।
राष्ट्रिय पोसाक संरक्षण अभियानका राजा रङ्गा सर हुनुहुन्छ, उहाँलाई पनि आफ्ना केही विचारहरू राखिदिनु हुनका लागि सादर अनुरोध गर्छु। जय मातृभूमि भन्न चाहन्छु। र हामी आज छैटौँ राष्ट्रिय पोसाक दिवसको यो पूर्व बिहानीमा छौँ। हामी विक्रम सम्वत 2070 सालदेखि नेपालको राष्ट्रिय पोसाक, नेपालको राष्ट्रिय पहिचान, नेपालको राष्ट्रिय टोपी र नेपालको राष्ट्रिय सम्पदाको संरक्षणमा लागिरहेका छौँ। यो सम्पूर्ण साथीहरूलाई जानकारी नै छ। विशेष त हामी आज नेपालीले मण्डलामा उभिएर नेपालको राष्ट्रिय सरकार भनेर माग्नुपर्ने यो लज्जास्पद दिन आएको छ।
उताको पनि
यसमा म यो सरकारलाई के भन्ने? नेपालको राष्ट्रिय एउटा पहिचान छैन, नेपालको राष्ट्रिय एउटा पोसाक छैन, अन्तर्राष्ट्रियमा चिनिने एउटा पहिचान छैन। अनि हामी विश्वकै पृथक देश, विश्वकै धनी देश, विश्वकै समृद्ध देश, पहिचानको देश भनेर हामी चाहिँ गुड्किरहेका छौँ, हामी उफ्रिरहेका छौँ। म के भन्न चाहन्छु भने विक्रम सम्वत 2068 सालमा नेपालको राष्ट्रिय पोसाक हटे पछाडि नेपाल सरकारले तत्काल राष्ट्रिय पोसाक राख्न सकेन र आज पनि यो देश नाङ्गो छ। यो नाङ्गोतामा चलेको यो देश कहिलेसम्म नाङ्गो भइरहने र सरकारले कहिले राष्ट्रिय पोसाक दिने र राष्ट्रिय पोसाक कहिलेसम्म हामी यसरी सडकमा आन्दोलन गरेर ल्याउनु पर्ने, यो सरकारले भन्न आवश्यक छ। र यो सँगसँगै आजको यो अभियानमा जागरुक अभियान नेपाल जुन वर्षदेखि टोपीको लडाइँमा हुनुहुन्छ, त्यसै राष्ट्रिय पोसाक संरक्षण महाअभियान जो हामीले 2070 सालदेखि लडाइँ गरिरहेका छौँ र आज विभिन्न धेरैवटा सङ्घ संस्था हुनुहुन्छ। आगामी दिनमा पनि यसै गरी हामी पौष सत्रमा मात्र नभइकन हरेक दिन हामीले राष्ट्रिय पोसाकको लडाइँ गर्नुपर्ने अवस्था आएको छ र चाँडोभन्दा चाँडो यो सरकारले, यो तपाईँको चाहिँ बहुमतमा रहेको सरकारले चाँडोभन्दा चाँडो नेपालको एउटा साझा पोसाकको स्थापना गरोस् र यो साझा पोसाकको स्थापना गरिसकेपछि मात्रै यो देश पोसाकमय देश हुनेछ, संस्कृतिमय देश हुनेछ भन्न चाहन्छु। र हामी यहाँ आज जति पनि अभियन्ताहरू जम्मा भएका छौँ, विशेष गरेर जागरुक युवा अभियान नेपालले जुन एउटा टोपी दिवसको जुन सुरुवात गर्दै यहाँ आज सरकारप्रति पनि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्छौँ। राष्ट्रिय पोसाक संरक्षण अभियानका राजा रङ्गा सर हुनुहुन्छ, उहाँलाई पनि आफ्ना केही विचारहरू राखिदिनु हुनका लागि सादर अनुरोध गर्छु। जय मातृभूमि भन्न चाहन्छु। र हामी आज छैटौँ राष्ट्रिय पोसाक दिवसको यो पूर्व बिहानीमा छौँ। हामी विक्रम सम्वत 2070 सालदेखि नेपालको राष्ट्रिय पोसाक, नेपालको राष्ट्रिय पहिचान, नेपालको राष्ट्रिय टोपी र नेपालको राष्ट्रिय सम्पदाको संरक्षणमा लागिरहेका छौँ। यो सम्पूर्ण साथीहरूलाई जानकारी नै छ। विशेष त हामी आज नेपालीले मण्डलामा उभिएर नेपालको राष्ट्रिय सरकार भनेर माग्नुपर्ने यो लज्जास्पद दिन आएको छ।
उताको पनि।
यसमा म यो सरकारलाई के भन्ने? नेपालको राष्ट्रिय एउटा पहिचान छैन, नेपालको राष्ट्रिय एउटा पोसाक छैन, अन्तर्राष्ट्रियमा चिनिने एउटा पहिचान छैन। अनि हामी विश्वकै पृथक देश, विश्वकै धनी देश, विश्वकै समृद्ध देश, पहिचानको देश भनेर हामी चाहिँ गुड्किरहेका छौँ, हामी उफ्रिरहेका छौँ। म के भन्न चाहन्छु भने विक्रम सम्वत 2068 सालमा नेपालको राष्ट्रिय पोसाक हटे पछाडि नेपाल सरकारले तत्काल राष्ट्रिय पोसाक राख्न सकेन र आज पनि यो देश नाङ्गो छ। यो नाङ्गोतामा चलेको यो देश कहिलेसम्म नाङ्गो भइरहने र सरकारले कहिले राष्ट्रिय पोसाक दिने र राष्ट्रिय पोसाक कहिलेसम्म हामी यसरी सडकमा आन्दोलन गरेर ल्याउनु पर्ने, यो सरकारले भन्न आवश्यक छ। र यो सँगसँगै आजको यो अभियानमा जागरुक अभियान नेपाल जुन वर्षदेखि टोपीको लडाइँमा हुनुहुन्छ, त्यसै राष्ट्रिय पोसाक संरक्षण महाअभियान जो हामीले 2070 सालदेखि लडाइँ गरिरहेका छौँ र आज विभिन्न धेरैवटा सङ्घ संस्था हुनुहुन्छ।
लाइन बस्दाखेरि सहज हुन्छ भन्ने कुरा आएको छ। लाइन